नमस्ते, म हुँ घनश्याम थापा मगर यानि घनेन्द्र। यहाँहरूलाई मेरो युट्युब च्यानल घनेन्द्र मगरमा स्वागत छ। मेरो युट्युब च्यानल घनेन्द्र मगर सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र आज मैले इम्पोर्टेन्ट एकजना बहिनी, पीडित बहिनीको वेदना र एकदम दुःखद वेदना लिएर आएको छु। उहाँलाई म एकछिनपछि कल गरेर प्रत्यक्ष तपाईँको सामुन्ने सोध्नेछु र उहाँप्रति भएको न्याय अन्यायप्रति थोरै भए पनि न्यायको महसुस उहाँलाई हुनेछ भन्दै म उहाँले सकेसम्म फोन रिसिभ गर्नुभयो भने म फोन गर्नेछु भन्दै सम्पूर्ण दर्शक महानुभावहरूलाई हजुर नमस्ते।
नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु। अनि तपाईँ कस्तो हुनुहुन्छ? तपाईँको समस्या के हो?
ठिकै छ भाइ, तपाईँ कहाँबाट, नेपालमै हुनुहुन्छ?
म नेपालमा होइन, म कुवेतमा छु है। तपाईँको समस्या के हो? कसले के गरिरहेछ भन्दै हुनुहुन्थ्यो हिजो, मलाई भन्नु न, अलिकति बुझ्न चाहन्छु।
थाहा छैन क्या भाइ, अस्तिको दिन दुई दिन मलाई दुईजना केटाले यति हरकत गरे। दुई दिन के अरे को मलाई थाहा छैन, मेसेज पनि बोलाएको छैन, फेसबुकमा पनि साथी छैन, मलाई पत्तै भएन। एकैचोटि मलाई ग्रुपमा आयो, ग्रुपमा आएर दुईजना मिलेर पालै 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 उनीहरूको फोटो खोलेर
तपाईँलाई अश्लील शब्द बोलेको छ अथवा अश्लील भिडियो पठाएको छ, केही प्रुफ छ तपाईँसँग?
अनि के अरे मलाई म भन्दैछु त्यो के अरे मेसेन्जरमा मलाई ग्रुपबाट आयो, ग्रुपबाट आएर मलाई हरकत गऱ्यो क्या दुइटा मिलेर।
हजुर।
एउटा फाटेको मन अरे, अनि एउटा अहिले त्यो उनीहरूले फोटो लगाएर फेसबुकमा लगाइरहेको छ त्यो।
अनि उसको फोटो तपाईँसँग छ?
अनि हरकत चुप्प लागेको मैले छैन, त्यो फेसबुकमा हालेको चाहिँ एउटा मात्रै, एउटा त कता गएको थाहै भएन। म ब्लक गर्थेँ दुईजनालाई, दुई दिन चौरातिर पनि दुईजनाले मलाई
हजुर, के उसको नाम चाहिँ के छ? यदि स्क्रिन नाम छ भने स्क्रिनसट गरेर उसको प्रोफाइल चाहिँ नाम र फेसबुकको प्रोफाइल चाहिँ स्क्रिनसट गरेर मलाई पठाउनुहोस्। र यदि फोटो छ भने फोटो पठाउनुहोस्। तपाईँलाई केही प्रुफ छ भने प्रुफ पनि पठाउनु होला। तपाईँलाई अस्ति भिडियो अथवा केही पठाएको केही प्रुफ छ भने मलाई पठाउनुहोस्।
प्रुफ सुरुफ त छैन, म ग्रुपबाट हटिहालेँ।
हजुर।
अनि दुईजनालाई ब्लक गरेँ, दुईजना अत्याचार गरे क्या हो। त्यो दुई दिन लगाएर म हटेको हटेको गर्छु ग्रुपमा, उनीहरूले लगाएको लगाएको गर्छ, मेरो फोटो लगाएर मलाई नै गर्छ, धम्की दिन्छ।
हजुर,
अनि उनीहरू मैले हिजो चाहिँ
कसले दुवैजनाले कत्तु खोलेर तपाईँलाई के गर्यो त?
मैले
भिडियो कल मार्फत गर्यो कि के त? भिडियो मार्फत होला नि त है।
भिडियो कल गऱ्यो, त्यहाँ फोटो पनि खिचेर थियो, फोटो खिचेको थिएँ मैले, त्यो उनीहरूले त्यो सबै उनीहरूको देखाएकोहरू।
हजुर हजुर।
मैले ग्रुपबाट हटेँ क्या, म दुइटालाई ब्लक गर्दै हिजो बेलुका, आज बेलुका मैले ब्लक गरिदिन्छु कि।
तपाईँले फेसबुकमा हाल्नुभएको थियो, तपाईँको नामबाट फेक आइडी पनि बनाएको छ हो?
त्यो पहिलेदेखि नै त्यो मान्छेले भन्छ यो महिनामा खोलेको रहेछ अरे त्यो फेसबुक, यो महिना कि अर्को महिना भयो, 2 सालमा कि हिजो सबैजना
यदि फेक आइडी बनाएको छ भने उसलाई साइबर क्राइम लाग्छ, को खोज तलास हुन्छ। त्यो फेक आइडीको कुन नामबाट फेक आइडी बनाएको छ, तपाईँको फोटो पनि राखेछ भने त्यो पनि मलाई पठाउनुहोस्। म सकभर सम्बन्धित निकायसम्म कुरा गर्नेछु र उहाँलाई साइबर क्राइम लाग्नेछ है त।
हुन्छ, म फोटो पठाइदिन्छु है उसको।
फोटो पठाउनुहोस् र केही तपाईँसँग प्रुफ छ भने पठाउनु होला। म पछि यो प्रुफलाई पनि सम्बन्धित निकायसम्म पुर्याउनेछु। र अनि अहिले कुन ठाउँ हुनुहुन्छ? कुवेतमा कुन ठाउँ हुनुहुन्छ तपाईँ?
म जयवारातिर छु, जयवारा यो।
जारातिर हुनुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। पछि मलाई केही प्रुफहरू छन् भने प्रुफ पठाउनुहोस्। बिना प्रुफ कसैलाई दोष लाउन मिल्दैन है। यदि प्रुफ छन् भने पठाउनुहोस्, यदि प्रुफ छ भने पठाउनुहोस्। र उहाँ कसले गरेको त्यस्तो नराम्रो काम कार्य क्रियाकलाप गर्न हुँदैन। यदि गरेको प्रुफ छ भने पठाउनुहोस्, उसलाई कडाभन्दा कडा सजाय हुनेछ।
है त। धन्यवाद, म अहिलेलाई बिदा र बाई बाई गर्छु तपाईँलाई है त।
हस् त हस् त भाइ, मैले त्यहाँनिर फोटो चाहिँ पठाइदिएको छु मेरो त्यो स्क्रिन टच गरेर। ओके भाइ, thank you.
हस् हस् हजुर, हस् हस्। यस्ता जघन्य अपराध गर्ने, महिला हिंसा गर्ने र फेक आइडी बनाएर महिलालाई ब्ल्याकमेल गर्न खोज्ने यस्ता चरित्रहीन, अलिकति पनि बुद्धि नभएका परपुरुषहरूलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँ विदेशमा आउनुभएको, पैसा कमाउन आउनुभएको, कसैको इज्जत लुट्न होइन, इज्जत आफ्नो चेलीबेटी, दादी दाजुभाइ अथवा दिदीबहिनी सम्झेर सबैलाई माया गर्नु, सम्मान गर्नुहोस्। नकारात्मक नसोच्नुहोस्, सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। उहाँले फोन सञ्जीवनी लिम्बू हुनुहुन्छ, उहाँले मलाई एक फोटो पठाउनु भएको छ। यो फेक आइडी हो, तपाईँले देख्न सक्नुहुनेछ। मैले तपाईँलाई स्क्रिनमा देखाएको छु यो फेक आइडी, जसमा नाम स्पष्ट देख्न सक्नुहुन्छ, जसमा नाम रहेको छ जनक साउद अछामी राजा भन्नुभएको छ। उहाँ सञ्जीवनी लिम्बूको फोटो राखेको छ, फेक आइडी बनाएको छ। के हो यसको यथार्थ बुझ्नको लागि फेरि उहाँलाई फलोअप पक्कै गर्नेछु र आगामी दिनहरूमा फेरि अर्कोचोटि यो भिडियोको फलोअप गरेर फेरि यो भिडियो तपाईँहरूको माझ ल्याउनेछु भन्दै यस तर्फबाट छोटो अर्को फेरि उहाँले एक मेसेज छोड्नुभएको छ, के मेसेज गर्नुहुन्छ म सुनाउन चाहन्छु।
हेर्नु, मैले पहिले नै ब्लक गरेको थियो, मलाई त्यतिखेरले हैरान गरे, त्यही भएर मैले ब्लक गरेको। अनि मलाई ब्लक गरेको, मलाई नै के अरे मेरो फोटो राखेर मलाई नै फ्रेन्ड रिक्वेस्ट पठाउँछ। पागल कि के हो मान्छे त, थाहै भएन। दुईजना चाहिँ एउटा खाटेको मन गर्ने, अनि एउटा यो एउटा त चाहिँ नाङ्गै गेले त मेरो फोटो राखेर मलाई नै साथी बनाउँछ। हो साह्रै गाह्रो छ। ग्रुपबाट पनि हटेँ, दुईजनाले ब्लक गरिदिएपछि त फेरि ब्लक गरिदिएर पनि उनीहरूले जोडेको थियो, जोडेपछि फेरि नयाँ सबै आएको थियो। अनि म फेरि त्यहाँबाट हटेँ, हटेपछि त ब्लक गरेपछि कसरी आउँछ थाहा भएन।
फेरि अर्को भिडियो।
मेसेन्जरमा पनि बोलेको थिएन, अचानक ग्रुपमा आयो क्या त्यसरी। को कोही भगवानै जाने के होइन, अलिकति मेरो फोटो बिगार्छ कि भन्ने डर छ क्या। यस्तो पसुरामा हुँदो रहेछन् मान्छेहरू है। के गर्नु। ल ल भाइको भिडियो पनि मैले अलिकति हेरेको छु, बाँकी भोलि हेरौँला है।
दुःख नमान्नुहोस्, तपाईँको साथमा म छु, दिदी अथवा बहिनी हुनुहुन्छ जो भए पनि त्यो टेन्सन नमान्नुहोस्। उहाँ कसले यस्तो तपाईँले अत्याचार गर्न खोजेको, यसलाई कडाभन्दा कडा सजाय हुनेछ, साइबर क्राइम लाग्नेछ। सकेसम्म यो मान्छेको फोटो कसरी हुन्छ, फोटो उपलब्ध मलाई गराउनुहोस्। अवश्य पनि उसलाई मैले कानुनको कठघरामा उभ्याउने कोसिस गर्नेछु र कानुन बमोजिम सजा, कडाभन्दा कडा सजाय दिने पहल गर्नेछु सम्बन्धित निकायलाई र उसलाई।